नमस्कार साथीहरू, आज हामी नेपालको संविधान भाग 4 अन्तर्गत रहेको राज्यको नीतिहरू संक्षेपमा पढ्नेछौँ। यो भिडियो लिखित र वस्तुगत दुवैतर्फको तयारीका लागि अत्यन्त महत्त्वपूर्ण हुनेछ। मैले यसभन्दा अगाडिका भागहरूको जानकारी समेटेर भिडियोहरू बनाइसकेको छु। तपाईहरूले त्यो भिडियोहरू हेर्नु भएको छैन भने तल डिस्क्रिप्सनमा रहेको लिङ्क मार्फत हेर्न सक्नुहुन्छ। अब सुरु गरौँ आजको विषयवस्तुबाट। नेपालको संविधान भाग 4 राज्यको नीतिहरू, जुन धारा 51मा क देखि ड सम्म रहेका छन्। मैले यहाँ राखेको छु भाग, धारा, नीति, त्यसपछि सम्झिने आधार अनि किवर्ड। अब सुरु गरौँ भाग 4 को धारा 51 को कबाट। कमा रहेको छ राष्ट्रिय एकता र सुरक्षा सम्बन्धी नीति। अब सम्झिने आधार हेरौँ। नेपालको राष्ट्रिय एकता र सुरक्षा कमजोर छ भनेर सम्झिने। अब किवर्ड कबाट कमजोर। अब खमा राजनीतिक र शासन व्यवस्था सम्बन्धी नीति। सम्झिने आधार हेरौँ। नेपालको राजनीतिक र शासन व्यवस्था खराब छ भनेर सम्झिने। किवर्डमा खबाट खराब। अब धारा 51 को ग हेरौँ, सामाजिक सांस्कृतिक रूपान्तरण सम्बन्धी नीति। अब सम्झिने आधार नेपालको सामाजिक सांस्कृतिक रूपान्तरण गजबको छ भनेर सम्झिने। किवर्ड गबाट गजब वा अनौठो। अब धारा 51 को घ, अर्थ, उद्योग र वाणिज्य सम्बन्धी नीति। अब सम्झिने आधार अर्थ मन्त्रालयबाट पैसा ल्याउने, नेपाली उद्योगबाट उत्पादित सामग्री वाणिज्य वा व्यापारी मार्फत लिने भनेर सम्झिने र किवर्ड घबाट घर बनाउने। अब ङमा हेरौँ, कृषि र भूमि सुधार सम्बन्धी नीति। अब सम्झिनको लागि आधार जब आकाश गड्याङगुडुङ गर्छ तब कृषि सुरु हुन्छ भनेर सम्झिने। किवर्ड ङबाट गड्याङगुडुङ वा कृषि, ङबाट ङ यसरी सम्झिने, गड्याङगुडुङको ङबाट ङ। अब धारा 51 को च हेरौँ, विकास सम्बन्धी नीति। अब सम्झिने आधार नेपालमा विकास गर्छु भन्नेहरू धेरै चोर निस्किए भनेर सम्झिने। अब किवर्ड चबाट चोर विकास। छमा हेरौँ, प्राकृतिक स्रोत साधन सम्बन्धी नीति। अब यसलाई सम्झिने आधार नेपालमा प्राकृतिक स्रोत साधन धेरै छ भनेर सम्झिने। अब किवर्ड छबाट धेरै छ। अब जमा हेरौँ, आधारभूत आवश्यकता सम्बन्धी नीति। यसलाई सम्झिने आधार आधारभूत आवश्यकता घाँस, बाँस र कपास हुन् भनेर सम्झिने। अनि किवर्ड जबाट पहिलो घाँस जाउलो भनेर सम्झिने। अब झमा हेरौँ, श्रम र रोजगार सम्बन्धी नीति। अब यसलाई सम्झिने आधार नेपालमा श्रम र रोजगारको सङ्ख्या निरन्तर ओह्रालो झर्दैछ भनेर सम्झिने। किवर्ड झबाट झर्नु वा घट्नु। अब यमा हेरौँ, धारा 51 को य, सामाजिक न्याय र समावेशीकरण सम्बन्धी नीति। अब यसलाई सम्झिने आधार यको दुई सिङमा न्याय र समावेशीकरण राख्ने, एउटा सिङ यो, एउटा सिङ यो, दुईटा सिङमा न्याय र समावेशीकरण राख्ने। अब किवर्ड यहाँबाट न्याय समाएर यहीँ बस भनेर सम्झिने, यहीँबाट य सम्झिने। अब टबाट धारा 51 को ट, न्याय र दण्ड व्यवस्था सम्बन्धी नीति। अब यसलाई सम्झिने आधार न्याय र दण्ड दिने अदालतमा तराजुले जोखेर हो भनेर सम्झिने। अनि किवर्ड ट, नेवारहरू तराजुलाई टराजु बोल्छन् भनेर सम्झिने। अब धारा 51 को ठ हेरौँ, पर्यटन सम्बन्धी नीति। अब यसलाई सम्झिने आधार, विदेशीले बोलायो भनेर मक्ख नपर नानी, केही ठग हुन्छन् भनेर सम्झिने। त्यसपछि किवर्ड ठबाट ठग। अब धारा 51 को ड, अन्तर्राष्ट्रिय सम्बन्ध सम्बन्धी नीति। अब यसलाई सम्झिनको लागि चाहिँ हामीले आधार छ, अहिले विश्वमा ड्याङ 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 गोली चलिरहेको छ भनेर सम्झिने। अब यसको किवर्ड डबाट ड्याङ ड्याङ डुङ डुङ। अब नोट हेरौँ, राज्यका निर्देशक सिद्धान्त र नीतिहरू पालना भए नभएको सम्बन्धमा अदालतमा प्रश्न उठाउन पाइने छैन भनेर धारा 55 मा व्यवस्था गरेको छ। ल, आजको लागि यति नै। भिडियो के कस्तो लाग्यो कमेन्ट गर्नुहोला र यस्तै यस्तै भिडियोको लागि मेरो च्यानललाई सब्सक्राइब गर्नुहोला भन्दै आजको लागि म यो भिडियोबाट बिदा हुन्छु। हस् त, धन्यवाद।